म्याकुरी त गलत त हो त, तिनीहरूको त्यो बाहुन दिमाग लगाएर चाहिँ बिचरा त्यो आफ्नो श्रीमतीहरूलाई चाहिँ पीडामा पारेर, बिचरा सिक्किमको एउटा चेलीलाई चाहिँ पीडामा पारेर चाहिँ त्यो बाहुनले त्यसो गर्नु पाउँछ। तारमा चाहिँ सर्मिला वाइबा एउटा पीडित मान्छे हो।
कसरी चाहिँ पीडित भयो त?
ऊ पीडित नभइकन त्यो एकदम मैले भनिसकेँ तपाईँलाई, स्प्रिङलाई धेरै दबायो भने उफ्रिन्छ भन्छ नि।
दुनियाँलाई कुट्दै हिँड्नु चाहिँ उहाँ
त्यस्तो डर लाग्दो छ, सबै राज्य सत्ता चाहिँ बाहुनको हातमा छ, उनीहरूको मन परी छ, बाहुनहरूको चाहिँ यहाँनिर मन परी छ। त्यो कारणले गर्दाखेरि अब भाग्नु परेन त। ले लगाएको चाहिँ के अरे भोटले चाहिँ उनीहरूले चाहिँ माथि गएर चाहिँ हाम्रो विरुद्धमा चाहिँ संविधान लेखेको छ।
भनेपछि अहिले
अनि यिनीहरू कतिसम्मको यो बाहुनहरू चाहिँ मलाई जति सम्झ्यो उति झोक चलेर आउँछ क्या खासमा।
आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, हामी हरेक दिन हरेक समय समय सान्दर्भिक र सम्पूर्ण देश विदेशका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। अहिलेको विषय हो आफूले आफूलाई सामाजिक अभियन्ता तथा सञ्चारकर्मी बताउँदै आउने सर्मिला वाइबा भाग्दा भाग्दै उहाँलाई सिन्धुपाल्चोक प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरीको विशेष अनुरोधमा पक्राउ गरेको छ। योभन्दा अगाडि कमेडियन यानि कि कलाकार म्याकुरी अर्थात् पवन खतिवडालाई कुटपिट तथा गालीगलौज साथै ब्ल्याकमेलिङ गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेर अहिले अनुसन्धान थालिरहेको छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर हामीसँग एकजना वरिष्ठ नेत्री हुनुहुन्छ, युवा नेता सृजना बेखा लिम्बू, उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ।
हजुर सेवाहरू नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
जस्तो अहिले सामाजिक सञ्जाल एक हिसाबले तातिरहेको छ, सर्मिला वाइबा कहिले आफूले आफूलाई सामाजिक अभियन्ता त कहिले पत्रकार भनेर बताउँछिन्, तपाईँ उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
सर्वप्रथम त म सृजना बेगा होइन, म चाहिँ एउटा चाहिँ यो देशमा राजनीतिक रूपमा चाहिँ सबै कुराहरू चाहिँ मिल्नुपर्छ, यहाँको कानुनहरू चाहिँ सबै चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार होइन, सबै चाहिँ सबैलाई बराबर समान अधिकार दिने कानुनहरू लेखिनुपर्छ। नेपालको संविधान र कानुन, नेपालको कानुनहरू चाहिँ संशोधन हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर चाहिँ अभियानमा लागेको मान्छे हो होइन। यो हाम्रो चाहिँ त्यसमा त्यो अभियानमा हिँडेको म भएको कारणले गर्दा अब यो सर्मिला बहिनीको चाहिँ जुन काण्डहरू छ त्यो पनि अहिलेको चाहिँ समसामयिक एउटा समस्या नै हो।
कसरी समसामयिक भयो त? यहाँ त पुरुष हिंसा भएको छ नि त, उहाँलाई त घरमै गएर पवन खतिवडालाई त कुटपिट गरेको छ, 25 लाखको ब्ल्याकमेलिङ गरेको त अडियोहरू तपाईँले सुन्नुभयो।
पुरुष हिंसा भन्नाले कसरी चाहिँ तपाईँले पुरुष हिंसा भयो भनेर भन्नुहुन्छ? यहाँ त पुरुष प्रधान देशमा चाहिँ पुरुष हिंसा हुन्छ त? हुँदैन नि त्यो त।
उहाँले त सर्मिला वाइबाले त आफ्नो टोली लगेर दिनधाडै कुटपिट गरेका छन्, उहाँ बसेको स्थानमै गएर कुटपिट गरेका छ, कसरी पुरुष हिंसा भयो नि?
कुटपिट गरेको चाहिँ मैले चाहिँ होइन, त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो आवेशमा आएर त्यस्तो गरेको हुनसक्छ, त्यो चाहिँ कुट्छु उसलाई मार्छु नै भनेर चाहिँ गएको हुन सक्दैन।
तर यो एउटा मात्र केस होइन नि त, सर्मिला वाइबा त योभन्दा अगाडि ऋषि धमला वरिष्ठ पत्रकारसँगको उहाँको कन्ट्रोभर्सी थियो, विभिन्न विवादमा मुछिरहन्छन् त, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
म चाहिँ यस्तो लाग्छ सर्मिला वाइबा भनेको चाहिँ ऊ चाहिँ एकदमै पेलिएर होइन, अन्यायमा परेर, यो समाजले गरेको विभेदले गरेर एउटा चाहिँ होइन पीडित मान्छेको चाहिँ त्यो आवाजहरू हो क्या। एउटा चाहिँ पीडित यो समाजले चाहिँ उसलाई चाहिँ होइन एकदम अपहेलित गरेर चाहिँ उसलाई चाहिँ प्रयोग गरेर, पुरुषहरूले प्रयोग गरेर चाहिँ उसले बोलेको आवाज हो त्यो। त्यो आवाजहरूलाई चाहिँ हाम्रो समाजहरूले चाहिँ एउटा चाहिँ संवेदनशील भएर हेर्नुपर्छ।
त्यसरी
एउटा महिला, एउटा तपाईँको दिदी बहिनी घरमा हुनुहुन्छ नि होइन, तपाईँको घरको दिदी बहिनी त्यस्तो खुलेर त्यस्तो मन परी बोल्न सक्छ?
सम्बन्धित
सक्दैन नि।
भनेपछि सर्मिला वाइबाले गरेको कुटपिट गरेको हरेक खालको चाहिँ उसले क्रियाकलाप गरेको सबै ठिक हो तपाईँको तात्पर्य के भन्नु खोज्नु?
मैले भन्नु खोजेको चाहिँ ऊ ठिक हो भन्दा पनि उसलाई चाहिँ यो समाजले चाहिँ त्यस्तो बनाएको पात्र हो कि सर्मिला वाइबा।
समाजले बनाउँदैमा बनिनुपर्छ, ऊ आफूले आफूलाई अभियन्ता बताइरहेको छ।
अब उसले त जुन अहिले आवाज उठाइरहेको छ, उसले चाहिँ जुन गरिरहेको छ, उसको जुनहरू शब्दहरू छ, उसले जुन मनपरी बोलिरहेको छ, त्यस्तो बनाउने त यही समाज हो नि त। उसलाई त्यो त्यतिसम्मको बनाउने। जस्तो कि हाम्रोमा चाहिँ कुनै पनि तपाईँलाई चाहिँ कुनै पनि समस्या एउटा नारीलाई पर्यो भने चाहिँ के अरे तत्काल उसलाई चाहिँ सेफ ल्यान्डिङ गरिँदैन। मैले अस्ति पनि तपाईँलाई भने होला, जस्तो अन्तर्राष्ट्रिय अन्य चाहिँ विकसित देशहरूमा चाहिँ कुनै महिला चाहिँ म ह्यारेसमेन्ट भएँ भनेर कल गर्ने बित्तिकै चाहिँ उसलाई चाहिँ सुरक्षित ठाउँमा लगिन्छ होइन। सानै बच्चादेखि उसलाई चाहिँ ह्यारेसमेन्ट कसरी हुन्छ भनेर शिक्षा दिइन्छ।
तर तपाईँले छैन भनिरहँदाखेरि त्यत्रो महिला सञ्जाल भन्छ, महिला समूह भन्छ, के के हामी यस्तो छौँ उस्तो छौँ उस्तो गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न त यो बारेमा?
र त यहाँनिर
तपाईँको महिला सञ्चारकर्मीहरू सबै सुत्या हो, महिला सञ्जाल सबै सखाप भएको हो?
महिला सञ्चार कर्मी यो चाहिँ यो हाम्रो सरकार, हाम्रो सत्ता, राज्य सत्ता नै एकल नस्लवादी ब्राह्मण सत्ता भएको कारणले गर्दाखेरि नै यो सबै समस्या आएको हो क्या। ब्राह्मण राज्य सत्तामा
कसरी ब्राह्मण भन्नुहुन्छ? यहाँ त सबै 4 जात 36 वर्ण सारा नेपालीहरू 142 भन्दा बढी जात जाति भाषा धर्महरू मिलेर बसेको छ, कसरी तपाईँ ब्राह्मण भन्नुहुन्छ?
होइन, राज्य सत्तामा अधिकार दिने ठाउँमा सबै ठाउँमा चाहिँ ब्राह्मणहरू छ, ब्राह्मण नस्ल एकल नस्ल छ। अब अस्ति हाम्रो चाहिँ एउटा अधिवक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, कुनै एउटा महिला अधिकार कर्मीहरूको चाहिँ कार्यक्रममा गएको अरे, महिलाहरूको एउटा चाहिँ कार्यक्रम थियो अरे र त्यहाँ गएको, त्यहाँ त सबै बाहुनी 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 थियो अरे। अनि उसलाई चाहिँ त्यो
तपाईँ बाहुनी बाहुनी भन्नुहुन्छ, तपाईँहरू चाहिँ किन केन्द्रमा पुग्नुहुन्न? तपाईँहरू चाहिँ युनिटी किन बनाउन सक्नुहुन्न? खालि बाहुनलाई मात्रै विरोध गर्ने तपाईँ?
अब हामीले विरोध गरेको भन्दा पनि हामीले त हाम्रो के अरे ठाउँबाट त जिताएर पठाएको हो नि त। उनीहरूले हामी राम्रो गर्छौँ, देशमा राम्रो कानुन बनाउँछौँ, राम्रो कानुन नियम बनाउँछौँ, सबैलाई अधिकार दिन्छौँ भनेर हामीले त भोट दिएको हो नि त। हाम्रो जनताको भनेको के हो? जनताले भनेको भोट दिने काम हो। भोट दिएर हामीले निर्वाचित भएको मान्छेले माथि गएर कानुन अधिकार लेख्ने हो। सबै जनतालाई यो देशमा कतिवटा कति लाख चाहिँ लिम्बू छ, कति राई छ, कति मगर छ, तामाङ छ, गुरुङ छ, सबै चाहिँ उनीहरूलाई के के उनीहरूको भाषा लिपि संस्कार बचाउनुको लागि के गर्ने, उनीहरूलाई के आवश्यक छ, उनीहरूको भाषा कस्तो छ, कुन चाहिँ के अरे कुन चाहिँ संरक्षित गर्नुपर्ने हो, कुन चाहिँ लोप हुनु लागेको छ, सबै गर्ने त राज्यको काम हो नि त।
त्यसो ल ठिक छ, त्यसो भए तपाईँको भनाइको तात्पर्य
कति चाहिँ अब महिलाहरू चाहिँ हाम्रो देशमा चाहिँ शिक्षित भयो होइन, उनीहरूलाई चाहिँ डाटा राख्नु पर्यो। अब कतिलाई चाहिँ शिक्षित बनाउने हो, डाटा राख्नु पर्यो होइन त। अनि सबै काम गर्नु भनेर त हामीले त सबैभन्दा महत्त्वपूर्ण भोट त उनीहरूलाई लाएर पठाएको हो नि त।
त्यसो भए तपाईँ खालि बाहुनले यसो गर्यो, बाहुनले देश बेच्यो, बाहुनले डिस्का गर्यो भन्नुहुन्छ। तपाईँहरू चाहिँ युनिटी बनाएर तपाईँहरू आफ्नो एउटा चाहिँ टिम बनाएर किन चाहिँ केन्द्रमा पुग्न सक्नुहुन्न? किन सांसद सयौँको सङ्ख्यामा उत्पादन गर्न सक्नुहुन्न त भन्नुहोस्?
अब हामीले चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो गल्ती भयो होइन। यो त डाक्टर गोपाल गुरुङले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि आजभन्दा 30 वर्ष अगाडि यो बाहुनहरूले चाहिँ विभिन्न माओवादी पार्टी खोल्छ, एमाले काङ्ग्रेस खोल्छ र यिनीहरूले चाहिँ तिमीहरूलाई अल्मलाउँछ, त्यो पार्टीहरूमा तिमीहरू जानु हुँदैन, तिमीहरू चाहिँ होइन, तिमीहरूले आफ्नो चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले भन्नुभएको रहेछ। तर अब हाम्रो मान्छेहरूले बुझेन, उसलाई पत्याएन, सुनेन।
तर यो मिलेर बसेको देशमा अहिले सबै जात जाति सबै भाषा धर्म संस्कृति मनाउनेहरू मिलेर बसिरहेको छन्। तपाईँहरूले के समाज भड्काउनु खोज्नु भयो कि के गर्नु खोज्नु भयो?
होइन, आफ्नो अधिकार आफू सङ्गठित हुँदै चाहिँ के अरे समाज भड्किन्छ त आफू सङ्गठित हुँदा
अनि तपाईँ खालि बाहुन बाहुन भन्नुहुन्छ, बाहुनलाई चाहिँ किन समेटेर लानु सक्नुहुन्न?
होइन। बाहुनलाई त अब बाहुनहरू हेर्नु, एमालेको अध्यक्ष, पार्टी अध्यक्ष बाहुन, काङ्ग्रेसको सभापति बाहुन होइन, अनि माओवादीको ठुलो ठुलो राजनीतिक पार्टीहरूको अध्यक्ष सबै बाहुन होइन। अनि त्यो बाहुनमा चाहिँ हामी चाहिँ सधैँ भोट लगाउने, अनि त्यो पार्टी अध्यक्ष चाहिँ हाम्रो सुभाष नेम्बाङ कहिले हुनु नसक्ने, पचासौँ वर्ष राजनीतिक योगदान दिँदा पनि हाम्रो सुभाष नेम्बाङ चाहिँ पार्टी अध्यक्ष नभई कसरी चाहिँ
त्यो त तपाईँको कमजोरी हो नि त। तपाईँले प्रशिक्षण चाहिँ किन दिनु सक्नु भएन? प्रशिक्षण दिनु पर्थ्यो नि त, जनताहरूलाई दिनु सक्नु पर्थ्यो नि।
पछिछेर कसलाई दिनुपर्ने? हामीले सुभाष नेम्बाङलाई दिनुपर्ने हो त। हामीले पछिछेर दिएको कुरा त दिइरहेको छौँ त, हामीले दिइरहेको छौँ। अहिले डाक्टर गोपाल गुरुङले चाहिँ त्यतिखेर भन्नुभएको रहेछ, अहिले भर्खर मैले सुन्दैछु होइन। अब हामीले त हिजोसम्म त बाहुनलाई भोट लगाएको हो, तर मैले चाहिँ अब त्यतिखेर चाहिँ के थाहा पाइनँ भन्दाखेरि यो बाहुनहरूले चाहिँ षड्यन्त्र गर्दैछ भनेर त हामीले थाहा पाइनौँ नि त। तर जब चाहिँ डाक्टर गोपाल गुरुङको किताब पढ्यो, यो बाहुनहरूले षड्यन्त्र गर्दै रहेछ भन्ने कुरा हामीलाई थाहा भयो क्या। तर हाम्रो अग्रज नेताज्यूहरूलाई त पहिल्यै भनेको रहेछ डाक्टर गोपाल गुरुङले। तर यो हाम्रो नेताज्यूहरूले पनि यो एमाले काङ्ग्रेस यो हाम्रो जति पनि जातीय राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँको त्यहाँको राजनीतिक पार्टीहरू सबै पार्टीको नेतृत्वहरूलाई मैले केपी पालुङ्गा जनमुक्तिदेखि जम्मैलाई थर्काएको थर्काएकै छु।
तपाईँको काम थर्काउने मात्रै धरानमा बसेर तपाईँ सदनमा जानु किन सक्नुहुन्न?
अब भर्खर म एक वर्ष भयो क्या यहाँ यो गलत भइरहेको छ भनेर आवाज उठाएर हिँडेको मान्छे, किनभने त्योभन्दा अगाडि त मलाई थाहै थिएन।
मात्रै हो तपाईँको?
अब म किताबहरू अलिअलि पढ्दै थिएँ, म पढ्ने क्रममा थिएँ। मैले चाहिँ अब विभिन्न विजय पाण्डेको किताबहरू पढ्थेँ, म विनोद चौधरीको किताबहरू पढ्थेँ।
ठिक छ, अब त्यो प्रसङ्गमा हामी फेरि आउँला। जस्तो सर्मिला वाइबा कहिले आफूलाई पत्रकार बताउँछिन् त कहिले सामाजिक अभियन्ता बताउँछिन्। विभिन्न अराजक कामहरू गरेकै कारणले पवन खतिवडा यानि कि म्याकुरीले उनलाई पुलिस रिपोर्ट गरिसकेपछि अहिले काठमाडौँ प्रहरीले हिजो सिन्धुपाल्चोकबाट पक्राउ गरेर ल्याइसकेपछि अहिले अनुसन्धान गरिरहेको छ। सर्मिला वाइबालाई कारवाही हुनुपर्छ या पर्दैन तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ सर्मिला वाइबा एउटा पीडित मान्छे हो।
कसरी चाहिँ पीडित भयो त? दुनियाँलाई कुट्दै हिँड्नु चाहिँ
ऊ पीडित नभइकन त्यो एकदम मैले भनिसकेँ तपाईँलाई, स्प्रिङलाई धेरै दबायो भने उफ्रिन्छ भन्छ नि, त्यो पीडितै हो।
उहाँ पीडितै यदि भएको भए काठमाडौँ छोडेर सिन्धुपाल्चोक किन भागिन्छ? सिन्धुपाल्चोकसम्म भाग्नुपर्ने के थियो?
अब यो सरकार त्यस्तो डरलाग्दो छ, सबै राज्य सत्ता चाहिँ बाहुनको हातमा छ, उनीहरूको मन परी छ, बाहुनहरूको चाहिँ यहाँनिर मन परी छ, त्यो कारणले गर्दाखेरि अब भाग्नु परेन त।
तपाईँ खालि बाहुनलाई मात्रै दोष दिने, तपाईँ आफ्नो ठाउँमा चाहिँ कहिले पुग्नुहुन्छ?
म त यो बाहुनको त म त एकदम विरोधी हो होइन। यो बाहुनले कट्टर विरोधी, किन भन्दाखेरि उनीहरू पार्टीको अध्यक्ष सबै बाहुन हुने, हामीले सधैँ भोट लाउने।
तपाईँ कट्टर विरोधी हो भनेपछि सर्मिला वाइबाले जे जे गर्यो त्यो सबै ठिक छ, म्याकुरी नै गलत हो नि तपाईँको विचारमा?
म्याकुरी त गलत त हो त, तिनीहरूको त्यो बाहुन दिमाग लगाएर चाहिँ बिचरा त्यो आफ्नो श्रीमतीहरूलाई चाहिँ पीडामा पारेर, बिचरा सिक्किमको एउटा चेलीलाई चाहिँ पीडामा पारेर चाहिँ त्यो बाहुनले त्यसो गर्नु पाउँछ? त्यो के अरे नाम त्यो पवन खतिवडाले त्यसो गर्नु पाउँछ त?
पवन खतिवडा
तपाईँको श्रीमती बिमारी हुनुहुन्छ भने सुटिङ गर्नु जानुहुन्छ? भन्नुहोस् त, जानुहुन्छ तपाईँ कि तपाईँको श्रीमतीलाई चाहिँ केयर गर्नुहुन्छ?
त्यो
त्यो कति लापरवाही, त्यो फटा मान्छे हो त्यो केटा।
कुन आधारमा सारा नेपाली जनता 3 करोड जनताले त ऊ चाहिँ ठिक हो, यहाँ चाहिँ पुरुष हिंसा भयो, उसले न्याय पाउनुपर्छ भनिरहेको छ,
अनि उनीहरूको त दिमाग छ, टेक्निक लाउँछ, रुन्छ, हो गरेर गर्छ।
सारा जनताले भनिरहेको छ।
यो बाहुनहरूले अहिलेसम्म जितेर सत्तामा पुगेकै त्यही त हो नि। हजुर हजुर हामीलाई भोट लाउनु भन्दै मनमा चाहिँ पखास तँलाई, म सत्तामा मात्रै पुगौँ त तिमीहरूलाई भनेर त्यसरी चाहिँ काम गरिरहेको छ। अहिले हामीले लाएको के अरे भोटले, हामीले लाएको चाहिँ के अरे भोटले चाहिँ उनीहरूले चाहिँ माथि गएर चाहिँ हाम्रो विरुद्धमा चाहिँ संविधान लेखेको छ।
भनेपछि अहिले
अनि यिनीहरू कतिसम्मको यो बाहुनहरू चाहिँ मलाई जति सम्झ्यो उति झोक चलेर आउँछ क्या खासमा।
तपाईँ त्यो बाहुन त्यो राजनीति बहस होइन आज हामी
मलाई त होइन त्यो आर्टिफिसियल मलाई चाहिँ त्यो रिस उठ्दैन कि, मलाई यस्तो रिसायो भन्दा मलाई त्यो एक्टिङ गर्न मलाई साँच्चै सम्झ्यो भने साह्रै रिस उठ्छ। देश जापान कोरिया कता 50 वर्षमा कहाँ पुगिसक्यो?
भनेपछि तपाईँको मतलब
हाम्रो देशमा हाम्रो मान्छेहरूले लडेको 1910मा चाहिँ हाम्रो चाहिँ कति के अरे कतिजना चाहिँ हाम्रो मान्छेहरू चाहिँ के अरे फाँसीमा झुन्डेर चाहिँ यो राणाहरूसँग विरुद्धमा लडेको छ, हाम्रो मान्छेहरू मरेको छ यो देशमा।
तर सुन्नुहोस्, त्यो कुरा भरे दोस्रो बहसमा हामी गर्छौँ।
अनि
जस्तो सर्मिला वाइबाले के पनि गरेका छिन् भने 25 लाख रुपियाँको ब्ल्याकमेलिङ गरेको हो भनेर पवन खतिवडाले एक प्रकारको आरोप लागेको छ र अहिले पक्री पनि रहेको छ होइन। त्यसरी मान्छेलाई ब्ल्याकमेल गर्न मिल्छ दिनधाडै? एउटा छोरी मान्छे भएमा जे पनि गर्नु अडियो सार्वजनिक भइसक्यो त।
ब्ल्याकमेल गरेको हो होइन भनेर के प्रमाण छ त? उसले साँच्ची नै त्यो प्रमाण अडियो सार्वजनिक हुँदैमा भए त त्यो त प्रमाणित हुनु पर्यो नि त।
भनेपछि सर्मिला वाइबाले जे गर्यो ठिक गर्यो।
सर्मिला वाइबाले जे गर्यो भन्दा अहिलेको जुन चाहिँ अवस्था छ होइन, देशको अवस्था छ, यो देशको सिस्टमहरू केही पनि छैन। यो अवस्थामा त जसले हानो त्यसले जानो क्या, जसले हानो त्यसले जानो।
कानुनी राज्यभित्र बसेर तपाईँले यस्तो उल्टो पाल्टो कुरा गर्नु मिल्छ?
कानुनी राज्य कसरी छ? एउटा नारीहरूलाई चाहिँ पेल्दा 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 ह्यारेसमेन्ट गर्दा गर्दा, प्रयोग गर्दा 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 प्रयोग गर्दा गर्दा अन्तिममा नसकेर बाहिर निस्किने अवस्था छ।
नारीलाई त
त्यो
33% अधिकार दिएको छ, कसरी पेलिया छ त? तपाईँ खालि उल्टो कुरा गर्नुहुन्छ।
33% कहाँ अधिकार दिएको छ? छैन, 33% छैन।
33% अधिकार दिएको छ हरेक सङ्घ संस्थामा, हरेक स्कुलमा, हरेक राजनीतिक क्षेत्रमा, कसरी दिएको छैन?
तपाईँलाई कसरी दिएको छ? यहाँ यो धरानको नगरपालिकामा खोइ महिला चाहिँ एकजना दुईजना मात्रै देखिन्छ त्यो वाडाको। त्यो
तपाईँहरू उठेर जित्नु पर्यो नि त, तपाईँहरू सुतिरहनुहुन्छ जनतालाई।
उठेर जित्नुपर्छ अधिकार त ठ्याक्कै यति महिला चाहिँ उपस्थित हुनुपर्छ, 31% नै त्यो के अरे समावेश हुनुपर्छ भनेर त त्यहाँनिर त कानुन लागू भएको छ कि छैन भनेर त त्यो त एनालाइसिस पनि गर्नु पर्यो नि त, सरकारले निरीक्षण गर्नु पर्यो नि त।
ठिक छ, अब
तपाईँलाई 11% महिला चाहिँ सहभागी भयो भने उनीहरूको फर्मालिटी पुरा हुन्छ अरे। अब जस्तो सांसदमा 31% भन्छ, 11% पुग्यो भने सांसदमा महिला त्यो फर्मालिटी पुरा भयो अरे, त्यो भएन क्या। हामीलाई 51% चाहिँ हामीलाई पुरुष बराबर चाहिँ महिलालाई चाहिँ सांसदहरू हुनु पर्यो।
तर यहाँ त धेरै धेरै
महिलाहरू। यहाँ आजको यहाँनिर चाहिँ के अरे त्यो हाम्रो आजको कोर सभा थियो यो कालो झन्डा देखाउनेमा, त्यहाँ कतिजना तपाईँहरूले चाहिँ नारी दिदीबहिनीहरूलाई चाहिँ बोल्नु दियो भन्नु त? त्यहाँ पुरुषै पुरुष मात्रै बोल्नु दिएको थियो।
तपाईँ आफै गाडीभित्र लुकेर बस्नुहुन्छ अनि म बोल्छु भनेर
के को काम? मैले त अगाडि भने म बोल्छु है भन्न, तपाईँ यो घटकको होइन हुँदैन अरे। अब त्यसरी भनेर हुन्छ? यो सबैहरू सुध्रिनुपर्छ। अब हाम्रो नेताहरू, हाम्रो पहिचानवादी नेताहरूलाई पनि बाँकी राख्दिनँ क्या म, अब बाँकी राख्दिनँ होइन, अब मुखले कुराले त म हान्छु नि त।
तपाईँ हान्नुहुन्छ?
सबैजनाले यहाँ महिलाहरू नारी दिदीबहिनीहरूलाई चाहिँ बोल्नु दिनु पर्यो होइन।
ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ।
अनि
सर्मिला वाइबालाई अहिले नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यो आफ्नो पाटो रह्यो। अहिले नेपाल खबर ओटिभी र पाथिभरा अनलाइन टेलिभिजन मार्फत तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया के रहन्छ? उहाँले यस्तो बारम्बार अराजक किसिमको कामहरू गरिरहेको चाहिँ धेरैको टिप्पणी छ, तपाईँको सल्लाह सुझाव अथवा प्रतिक्रिया के छ?
मेरो चाहिँ के छ भने सर्मिला वाइबा जस्ती अब थोरै पढेको मान्छेले होइन बिचरा उपेलिएर चाहिँ ऊ चाहिँ त्यो अवस्थामा पुगेको मान्छे हो क्या। त्यसरी चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ। समाज चाहिँ पुरुष प्रधान छ, एउटा नारीलाई चाहिँ त्यसरी चाहिँ होइन
तपाईँ खालि हावा कुरा गर्नुहुन्छ, कसरी पुरुष प्रधान छ?
पुरुष प्रधान त छ त। यहाँनिर कसरी चाहिँ महिला त भर्खर बोल्नु पनि भर्खर सिक्दैछ। तपाईँको घरको दिदीबहिनीलाई दुईटा क्वेसन सोधौ भने लाजले यसरी फर्केर बोल्नु सक्दैन, त्यो अवस्था छ नि त महिलाको त। लु को मान्छे चाहिँ यहाँ बोल्नु, म कतिजनालाई लु बोल्नु त पहिचानको बारेमा भनेर मोबाइल ठड्याउँछु, लजाउँछ, त्यस्तो अवस्था छ महिला दिदीबहिनीहरूको।
तपाईँले प्रशिक्षण चाहिँ दिन किन सक्नुहुन्न, यो कुरा चाहिँ बताउनुहोस् न।
प्रशिक्षण अब मलाई त्यो
तपाईँ जति एउटा एक्सपर्ट मान्छेले प्रशिक्षण दिनु पर्यो नि त।
मलाई त के भयो भने पहिला त के लाग्थ्यो भने मैले त्यो अनुभव गरिनँ नि त। हामी चाहिँ यहाँ महिला नारी दिदीबहिनीहरूलाई चाहिँ यो समाजले चाहिँ अन्याय गरेको छ, नारी र पुरुष बराबर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा थिएन नि त मलाई। अब पहिल्यै मलाई यो चाहिँ नारी र पुरुष चाहिँ बराबर हरेक ठाउँमा चाहिँ आदि आदि चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा थाहा भएको भए त्यो त शिक्षा दिनु पर्यो नि त, सानो 1-2 क्लासदेखि नै शिक्षा हुनु पर्यो क्या। त्यो शिक्षा छैन हाम्रो नेपालमा। अब अहिले मैले अस्ति एकजना दाइले भन्नुभयो, के भन्नुभयो भने ऊ ब्रिटिस आर्मी रहेछ, उहाँले भन्नुभयो बहिनी हामी त ब्रिटिस आर्मी त्यो क्याम्पमा पनि आधी महिला हुन्छ, आधी त्यहाँ ब्रिटिस क्याम्पमा पनि आधी महिला हुन्छ अरे, महिलाहरूले गरेको काम कति राम्रो हुन्छ, हामीले भन्दा मिलाएर काम गर्छ, त्यसरी चाहिँ हामी चाहिँ काम गर्छौँ उता भनेर भन्नु। अब विदेशमा त्यो हुँदो रहेछ, त्यो कुरा अब हामीलाई थाहा थियो त थाहा थिएन नि त। त्यो भएको कारणले गर्दा हाम्रोमा महिला दिदीबहिनीहरूलाई हामी पनि पुरुष बराबर हुनुपर्ने रहेछ यो देशमा हरेक ठाउँमा भन्ने थाहा छैन।
ल ठिक छ, त्यो तपाईँको कुरा आफ्नो ठाउँमा जायज होला। अब अन्त्यमा भन्नुहोस्, अब सर्मिला वाइबा अनुसन्धानमै छिन् होइन, उनी सजायको भागीदार हुनुपर्छ या निस्वार्थ तरिकाले चाहिँ उहाँ रिहाई हुनुपर्छ? के लाग्छ तपाईँलाई?
होइन, उसलाई अब सत्य तथ्य चाहिँ छानबिन गरेर उसले अब गल्ती गरेको हो भने त अब उसलाई त हुनु पर्यो, तर गल्ती नै नगरी विभिन्न षड्यन्त्र गरेर फसाउनु चाहिँ भएन त्यो सर्मिला वाइबालाई।
सर्टकटमा भन्नु। तपाईँ यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
एउटा नारी भएको कारणले गर्दाखेरि सम्पूर्ण नारी दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्छु यो हेर्ने होइन, तपाईँहरूले चाहिँ एकदमै नारीको विरुद्धमा चाहिँ बोल्नु हुँदैन है,
तर सर्मिला वाइबा नै गलत छिन् भनिरहेछ आम जनताहरू।
त्यो चाहिँ भन्नु हुँदैन। किनभने ऊ किन चाहिँ त्यस्तो भयो भन्ने कुरा पनि सबैले सोच्नु पर्यो क्या होइन। एउटा बेसिया मान्छेको पनि चाहिँ सम्मान हुन्छ नि त विश्वमा होइन, अरू देशमा बेसियालाई बेसिया भन्छ त अरू देशमा भन्दैन नि त, उसको काम हो त्यो। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको समाजको चाहिँ मैले हाम्रो देशमा पनि परिकल्पना चाहिँ गरेको छुइनँ। तर एउटा दिदीबहिनीलाई चाहिँ त्यो अवस्थाको चाहिँ बनाइएको छ क्या हाम्रो समाजले। अब हेर्नुहोस् तपाईँले, अरू देशमा चाहिँ बेसियालाई पनि रेस्पेक्ट गरेर हिँड्छ, हाम्रो देशमा चाहिँ हामी राम्रो मान्छेलाई पनि कुदृष्टिले हेर्छ मान्छेहरूले।
ल ठिक छ, त्यो ठाउँमा पुगेपछि तपाईँहरू संविधान बनाउनुहोस् अथवा नीति नियम कार्यान्वयनमा ल्याउनुहोस्, त्यो आफ्नो ठाउँमा रह्यो।
अनि
दर्शक महानुभावहरू, आज हामीले उठाइरहेको विषय हो सामाजिक सञ्जालमा अहिले तताइरहेको विषय सर्मिला वाइबा भागेर काठमाडौँबाट भागेर सिन्धुपाल्चोक पुगेकी थिइन् र उनलाई विभिन्न कुटपिटको आरोपदेखि लिएर ब्ल्याकमेलिङसम्मको मुद्दामा अहिले काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। हामीले गरेको बहस अथवा हामीले गरेको संवादहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको स्वतन्त्र विचार कमेन्टमा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। क्यामेरामा कुशल किराँतीको साथ म अभियान लिम्बू, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्कार।